सम्पूर्ण साथीहरूलाई नमस्कार। म कार्यक्रम प्रस्तोता हेमन्त चौधरी। यो पछिल्लो समय नरेश एमसी युट्युब च्यानलबाट बाचा गरौँला लोक आधुनिक गीत बजारमा आएको छ र त्यो गीत आइरहँदा दर्शक महानुभावहरूले निकै मन पराइराखेको र राम्रो प्रतिक्रिया, राम्रो भ्युज गइरहेको तपाईँहरूलाई अवगत नै छ। आज हामीसँग उक्त टिममा रहेर गायक, निर्माता र मोडल हामीसँग हुनुहुन्छ। म क्रमशः उहाँहरूलाई स्वागत गर्न चाहन्छु। राम ध्वज बमजन, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी मोडल निकै ह्यान्डसम मान्छे बुद्धि माझीजीलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शकमा, साथै भर्खरै रिलिज भइरहेको हाम्रो नरेश एमसी युट्युब च्यानलबाट आइरहेको गीतलाई यति धेरै माया दर्शाउनु भएको छ, त्यसको लागि म शिर निहुराएर नमन गर्न चाहन्छु।
अब यसै गरी बाचा गरौँला गीतको सर्जक गायक प्रमोद दिजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ म रामध्वज बमजनजीबाटै सुरुवात गर्न चाहन्छु। यो गीतको थोरै सारांश बताइदिनुहोस्। यो जसरी दर्शकले अहिले चाहिँ पछिल्लो समय मन पराइराखेका छन्, यो छोटो समयमा यसमा चाहिँ लगानीको पाटो र खास गरी चाहिँ तपाईँको उद्देश्य के थियो?
नमस्कार। यो दर्शकहरूलाई यो के थियो भन्दाखेरि चाहिँ मैले यो गीत चाहिँ यो आम दर्शकहरूले चाहिँ कस्तो खालको गीत चाहिँ मन पराउँछ, रुचाउँछ भनेर चाहिँ मैले आफूले चाहिँ मनमा सोचेर मैले यो अहिले यो बजारमा चाहिँ हामीले चाहिँ यो चाहिँ ल्याएको छौँ। आम दर्शकहरूको माझमा ल्याएको हो होइन। उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। त्यसमा मलाई धेरै धेरै एकदम एकदम मनभित्रबाट म एकदम खुसी लागेको छ मलाई चाहिँ। त्यही हो मैले चाहिँ
जस्तो यहाँसम्म आइपुग्दा सुरुको फेजदेखि लिएर सुटिङ सकिसकेपछि एडिटिङ मिक्सिङ पछि बजारमा आइरहँदा तपाईँले जे सोच्नु भएको थियो नि त्यो चाहिँ लक्ष्य पुरा हुन्छ?
यो लक्ष्य चाहिँ मैले सोचेको भन्दा धेरै मलाई पुरो भइरहेको छ यो गीतले चाहिँ।
राम्रो प्रतिक्रिया आएर होइन,
मलाई राम्रो प्रतिक्रिया चाहिँ आएर चाहिँ मैले सोचेको भन्दा एकदम धेरै राम्रो भइरहेको छ मलाई।
बुद्धिजी, जसरी चाहिँ तपाईँ यसमा गीतमा सुटिङ गरिरहँदा र बजारमा आइपुग्दासम्मको यो फेजमा अरू गीतमा र यो गीतमा तपाईँको उत्साह र फरक चाहिँ के पाउनुभयो? गाह्रो साह्रो पनि के भयो त्यस्तो या भएन?
होइन, अब हरेक प्रोजेक्टमा हरेक कामहरूमा गाह्रो साह्रो त छँदैछ होइन। फेरि पनि एज अ टिमको हिसाबले रामध्वज दाई अनि हाम्रो निर्मात्रीजी हुनुहुन्छ नवीना गोले होइन, एज अ कम्पोजर सिङ्गर हुनुहुन्छ दुईजना, हाम्रो प्रमोद डिजी सर र निर्मला देवीसँग सहकार्यमा चाहिँ त्यति साह्रो गाह्रो भएको फिल चाहिँ भएको छैन मलाई। जुन खालको पहिला मैले गरेको प्रोजेक्ट र पहिला गरिरहेको गीतहरूभन्दा अहिले आएको दर्शकको प्रतिक्रिया देख्दाखेरि चाहिँ म अझै पनि जिम्मेवारी मलाई महसुस भएको छ होइन। जुन टाइममा अलिकति नचल्दाखेरि अलि के हो के हो भन्ने लाग्थ्यो होइन, अब अलि चलिसकेपछि झन् मलाई अलिकति बढी जिम्मेवारी बोध भएको हो कि भन्ने फिल चाहिँ भइरहेछ होइन। तर पनि हामी अझै यहाँ अहिले आएको गीतमध्येको कमी कमजोरीलाई अझै सुधारेर होइन, दर्शकलाई अझ राम्रो कन्टेन्ट दिने र राम्रो गीतहरूलाई बजारमा ल्याउने हाम्रो उद्देश्य हो होइन। सकेसम्म हामी राम्रो चिजलाई, सदाबहार बज्ने चिजलाई चाहिँ हामी प्रोत्साहन गरिरहेछौँ।
उहाँ फेरि उहाँको त्यो गीत छ नि जुन शब्द चाहिँ उहाँको आफ्नै मान्छेले लेख्नुभयो नि, उहाँको कतिको अपेक्षा थियो त्यो पनि भन्न मिल्छ।
अब जुन हिसाबले मेरो आफ्नै मिसेसले लेख्नु भएको गीत हो, तर यो खुलाउन मिल्ला नमिल्ला उहाँ पनि एज अ उसको हिसाबले, शब्दकारको हिसाबले र लिरिसिस्टको हिसाबले पनि उहाँ सेटिस्फाई हुनुहुन्छ होइन। लेख्न त उहाँले योभन्दा अगाडि पनि दुई तिनवटा गीत लेखिसक्नु भएको छ होइन, आइसकेका छन् उहाँको गीतहरू बजारमा, उहाँको चाहिँ राम्रो राम्रो शब्दहरूको गीतहरू आइरहेछन्। फेरि पनि त्यो आएको मध्येको अझै धेरै चाहिँ उहाँले अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा अनुरूप अहिले हाम्रो बजारमा राम्रो भइरहेछ। त्यो हिसाबले पनि फेरि पनि उहाँले लेख्ने जमर्को गर्दै हुनुहुन्छ। आशा छ अर्को वर्ष चाहिँ अझ राम्रो आउनेछ।
प्रमोदजी, सुरुमा चाहिँ यो गीतको टुक्काबाट थोरै चाहिँ तपाईँको मुखारबिन्दुबाट थोरै दर्शकहरूलाई त्यो आवाज सुनाइदिनु पर्यो, त्यसपछि यो गीतको विषयमा थोरै तपाईँबाट चर्चा गरौँला।
सुरुमा त अघि मैले कुरा गरिसकेँ, उहाँ हाम्रो बुद्धि माझी सरको मिसेसले लेख्नु भएको होइन, त्यो गीत कतिको सन्तुष्ट हुनुहुन्छ भनेर मैले बुझ्न खोजेँ हो। कम्पोज गर्नुभन्दा अगाडि जुन शब्द ल्याउनु भयो, ल्याइसकेपछि म म्याक्सिमम् अब आधुनिक गीत गाउने मान्छे, अब यो कसरी गर्ने होला कम्पोजिसन भन्ने चाहिँ अलिकति चुनौती भएको थियो होइन सर। मैले तपाईँसँग पनि कुरा गरेको थिएँ। पछि जब कम्पोजिसन भयो, उहाँले मन पराउनु भयो, मन पराएर हामी एरेन्जकोमा गयौँ। एरेन्जकोमा गइसकेपछि अझै झन् राम्रो भइसकेपछि उहाँ पनि सन्तुष्ट हुनुभयो। अलिकति अगाडिको सुनाउँछु म। हाम्रो माया संसारकै हिट बनोस्, सबको ओठमा गुन्जिने गीत बनोस्, कुशेश्वरलाई फुल चढाउला, जुनी जुनी सँगसँगै हुने हो, दुवै मिली बाचा गरौँला। ठ्याक्क त्यो आयो क्या। आइसकेपछि मैले ल हामी चाहिँ कहिले गर्ने त भने होइन भोलिबाटै स्टार्ट गर्नुपर्छ भनेर उहाँ टक्क आउनुभयो अगाडि। अनि गीत जे होस् अहिले पछिल्लो समय अलिकति फरक खाले गीत छ भनेर पनि प्रतिक्रिया आइरहेछ।
यो तपाईँको टुक्का सुनिरहँदा खास यो माया प्रेममा अघात माया प्रेम हुनुपर्छ, धोका दिनु हुँदैन, मुना मदनकै जस्तै प्रेम हुनुपर्छ भन्ने हो कि यो गीतले दिन खोजेको सन्देश चाहिँ खासमा के छ?
होइन गीत अब गीतको शब्द अनुसार सन्देश भनेको अब होइन जुनी जुनी सँगसँगै कुशेश्वरलाई साँची राखेर, कुशेश्वर भने चाहिँ उहाँको हाम्रो यता बुद्धि सरको घरतिरको अलि मान्य जस प्राचीन मन्दिर, त्यसमाथि मान्य भन्छ नि अब के भन्छन् हाम्रो मन्दिर, हाम्रो जस्तै नेपालगञ्जको बागेश्वरी मन्दिर, अब पाथिभरा भन्ने, जस्तै पशुपति काठमाडौँको, त्यस्तै एउटा होइन मन्दिर भगवान् शिवको मन्दिर, त्यो कुशेश्वर भगवान्लाई साँची राखेर हामी जुनी जुनी सँगै हुनुपर्छ होइन, एकअर्कालाई माया गर्नुपर्छ र हामीले गरेको मायाको सन्देश चाहिँ सबैको मुखमा जाओस्, सबैको दिमागमै जाओस् होइन, सबैले हामीलाई सम्झिन लायकको होस् भनेर गीतले भनेको छ।
मन्दिर कुशेश्वर महादेव।
त्यही भनेर चाहिँ लेख्नुभयो होला उहाँले होइन। अब अन्य कुरामा त अब गीतले एउटा संस्कृति पनि झल्काएकै छ, हेर्दाखेरि आधुनिक लोक भए पनि संस्कृति झल्काएको छ। अरूको जस्तो गीतमा त्यो हुन्छ नि अब भल्गरै देखाएर पनि गीत अब चलोस् भनेर केही गरिएको छैन। जे होस् सकेसम्म गीतले मागे अनुसारको भिडियो पनि बनाइएको छ।
राम सरसँगै म जान चाहे। जसो यो गीत सङ्गीतको क्षेत्रमा थोरै लगानीकर्ताको कुरा गरिरहँदा चाहिँ लगानीकर्ताहरूको अधिकांशमा हामीले के देखाएको छौँ भने जसरी एक खालको सर्जकहरूले कलाकारहरूले लगानीकर्तालाई ल है यति चाहिँ यति लगानी गरेपछि तपाईँलाई यति फाइदा हुन्छ, यसरी गीत चल्छ, योबाट यसरी आउँछ भनेर भन्ने, त्यसपछि चाहिँ अधिकांश गीतहरू चलचित्रहरू लगायतका थुप्रै जस्तो भयो नि टेलिसिरियलहरूकै कुरा नचल्दिने, त्यसपछि चाहिँ लगानीकर्ताहरू बाहिरिने, यसमा निरन्तरता दिन नसक्ने अवस्था हुन्छ। तपाईँले चाहिँ खास के उद्देश्य लिएर यो क्षेत्रमा गीत सङ्गीतमा लगानी गर्दै हुनुहुन्छ, अथवा लगानी मात्रै ठुलो कुरा होइन, म चाहिँ यो क्षेत्रबाट जस्तो नेपालीहरूलाई म्यासेज दिने होइन, आम जनतालाई, आम दर्शकलाई, आम श्रोतालाई म्यासेज दिने, ल गीत सङ्गीतबाट पनि केही चिज गर्न सकिन्छ, पैसा मात्रै ठुलो कुरा होइन भन्ने पक्षबाट हो कि तपाईँ नै अब यो पहिलो प्रयास हो, अर्कोबाट चाहिँ लगानी उठाउन नै पर्छ भन्ने हो तपाईँको?
त्यसमा चाहिँ म किनभने लगानी गर्दाखेरि चाहिँ लगानी चाहिँ हो, तर चाहिँ किनभनेखेरि पैसै भन्ने कुरो मात्रै ठुलो होइन कि हो, पैसै भन्ने मात्रै ठुलो कुरो होइन। एउटा कुरा नाम कमाउने हो, एउटा कुरा यता राम्रो सङ्गीत गीत दिएर चाहिँ हामीले दर्शकमा चाहिँ बजारमा ल्याइदियो भने उनीहरूलाई पनि मनोरञ्जन भयो नि त, होइन र? पैसै ठुलो कुरो होइन नि त हो। यो म यो एउटा गीत बनाउँछु, म चाहिँ लाख करोडौँ कमाउँछु भन्ने कुरा होइन, आम जनताहरूलाई पनि मनोरञ्जन हुनु पऱ्यो नि त, होइन र? म चाहिँ त्यही भन्नु चाहन्छु म चाहिँ, होइन? अरू अरू चाहिँ कसरी हेरिदिन्छ होइन, कसरी बुझिन्छ त्यो कुरो चाहिँ मलाई त्यो विशेष कुरो थाहा भएन। तर चाहिँ बजारमा चाहिँ त्यो जुन गीत आयो, सङ्गीत आएपछि चाहिँ त्यो हेर्ने मान्छेले पनि फेरि फेरि रिपिट दोहोऱ्याएर पनि हेर्ने ऊ होस् न, हेरौँ फेरि, ओहो कस्तो राम्रो, त्यो पैसाको लागि होइन नि त।
जसो विगतमा तपाईँलाई हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोणमा गीत आइसकेपछि अलिकति फरक नजरिया पाउनु भएको छ कि पाउनु भएको छैन? साथीभाइहरूले, गाउँघरतिर आफन्तहरूले के भन्छन्?
हिजोको हेर्ने र आजको हेर्ने अलिकति फरक न्युज चाहिँ मैले पाएको थिएँ। हिजो मलाई रामदोज बमजन भनेर चिनेर उनीहरूले हेरेर रहेछ भने अझ चाहिँ मलाई उनीहरूले कुन रूपमा हेर्नु भएको छ भने रामदोज बमजन कलाकार भनेर चाहिँ हेर्नु भएको छ। त्यो चाहिँ मलाई अलिकति फिलिङ भएको छ कि त्यस्तो चाहिँ।
अपेक्षा गरौँ तपाईँ अब निरन्तर गीत सङ्गीतमै हामी देख्न सक्छौँ।
म एकदम यो त निरन्तर रूपमा चाहिँ जाने हो। यसमा सफल हुनु नहुनु अब आफ्नो काममा छ, ठाउँमा छ, तर म निरन्तर रूपमा चाहिँ म अगाडि बढिरहने हो।
हुन्छ, यहाँलाई समय दिनुभयो, विशेष धन्यवाद।
धन्यवाद।
बुद्धिजी, अब तपाईँको के छ पछिल्लो प्रोजेक्टहरू? अब बुद्धिजीलाई देख्नका लागि मान्छेहरूले अब क्यामेरा फेसमा पनि निकै लुक्स निकै राम्रो छ तपाईँको, त्यही अनुसारको अभिनय पनि निखार्दै लैजाने, अझै अब्बल बनाउँदै लैजाने, अझै दर्शक श्रोताहरूको मन जित्दै जाने त्यस्ता प्रोजेक्टहरू, भावी योजनाहरू के छन्?
होइन, मेरो अब सम्बद्ध जहिले पनि मैले चाहिँ अभिनयको हिसाबले काम गराएको हिसाबले सबैमा म फरक फरक नै प्रस्तुतिको रूपमा गइरहेको छु होइन। अब सकेसम्म मैले जुन मेरो कास्टको हिसाबले पनि म प्रतिनिधित्व गरौँ कि भन्ने सोचले आइरहेको होइन मूल उद्देश्य चाहिँ। तर अझ मेरो बुझाइ के हो भने अझै मेरो कास्टको हिसाबले मेरो कम्युनिजमको हिसाबले पनि हेरिदिनु भयो भने अझ राम्रो अपेक्षा मेरो त्यो पनि छ एउटा होइन। अर्को चाहिँ अब रिसेन्टली हामी यो माघको पहिलो हप्ता सक्यो भने नसक्यो भने हामी त्यसको अन्तिम अन्तिममा अर्को तयारी गर्दैछौँ होइन। गीतको रेकर्ड कार्यहरू सुरु भइरहेछ धमाधमी, अब कतिपय कामहरू बाँकी छ हामीले गर्नुपर्ने काम। अनि रह्यो कुरा अब हामीले यसलाई पब्लिसिटी पनि गर्नुपऱ्यो, मार्केटिङ पनि गर्नुपऱ्यो होइन। उता सामाजिक सञ्जालबाट जाने त आफ्नो ठाउँमा छँदैछ, जस्तो हामीले आफ्नो तर्फबाट गर्नुपर्ने चिजहरू हामी गरिरहेछौँ होइन। जति जति दर्शक माझ पुग्नु भएको छैन हामी आफै पनि भिजिट गरेर पुगेर हाम्रो गीत आइरहेछ भनेर हामी चाहिँ सबैतिर सन्देश दिँदैछौँ होइन। यो चिजलाई यो जुन आइरहेको प्रोजेक्टलाई अझ राम्रो भइसकेपछि अरू धेरै दर्शकले भोलिको दिनमा खोजी गर्नुहोस् होइन, खोजी गर्ने माध्यम बनोस् होइन, खोजियोस् कि हामीलाई होइन, ओहो हामीले ल्याएको प्रोजेक्ट त फेरि पनि हेर्न पाए हुन्थ्यो भन्ने टाइपको भइसकेपछि हामी प्रस्तुति फेरि पनि ल्याउँदैछौँ। अब सायद चाँडै नै हाम्रो गीत रेकर्ड कार्य सकिन्छ, त्यस पश्चात हामी फेरि दर्शकलाई त्यस्तो निराश बनाउने छैनौँ। अझ हामी योभन्दा अझ सशक्त ढङ्गले होइन, अझ जिम्मेवारीपूर्वक अझ मिहिनेत गर्दै हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ ढुक्क हुन लाग्छ।
हुन्छ बुद्धिजी, समय दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद हजुरलाई।
अन्त्यमा प्रमोदजी, जसो तपाईँ गीतहरू निरन्तर बजारमा लोक आधुनिक गीतहरू प्राय त्यो प्याटर्नका गीतहरू तपाईँको आइराखेका हुन्छन्, यो पनि आयो, अब चाहिँ योभन्दा बेस्ट अथवा यो प्रोजेक्टमा अझ राम्रो आउँदैछ, अझ प्रमोद दिजीलाई चाहिँ देशैभरि आम दर्शकले मन पराउने यो खालको अब चाहिँ आउँदैछ है भन्ने त्यस्तो केही छ?
अब गीतहरूमा अब सबैले भन्ने एउटै कुरा हो, सबै गीतहरू मेरो लागि राम्रै हुन् भन्नुहुन्छ नि सबैले। त्यस्तै मेरो लागि सबै गीतहरू मैले अझै एक्सपेरिमेन्ट भन्छ नि, अनुभव गर्न पाऊँ, अझ मैले यसलाई यसरी गर्न पाए हुन्थ्यो, यसरी गर्न अर्को गरे हुन्थ्यो भन्ने हुन्छ। अब योभन्दा अगाडि मैले थारू गीत पनि गाएको छु होइन, थारू गीतपछि आधुनिक गीतहरू पनि गाएको छु, आधुनिक साथसाथै कहिलेकाहीँ लोकदोहोरीतिर गएको छु, तिज गीततिर गएको छु, फेरि अहिले यो लोक आधुनिक गाएको छु। अब यसपछि प्योर एउटा लोकदोहोरी नै गीत छ होइन, यहाँ हाम्रो सरले भने जस्तै अब त्यसको तयारी भइरहेछ, कहानीकै उसमा हो, गीती कथा टाइपमा होइन। भनिसकेपछि सबै राम्रो भइरहेछ। जे होस् यो दर्शकहरूमा चाहिँ चाँडोभन्दा चाँडो पुग्दियोस्, दर्शकहरूले चाहिँ अब यो गीतको मर्म यो हो भनेर बुझिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हो। दर्शकहरूले मन पराउनु भयो भने अझै यस्ता गीतहरू थुप्रै आउँछन्, राम्रै आउँछन्।
जसो तपाईँको अहिलेसम्म बजारमा आइसकेको मध्ये सबैभन्दा दर्शकले मन पराएको कुन गीत हो?
अब भ्युजको आधारमा थारू गीत हो तोहार नथिया भन्ने होइन। अब मन पराउने हिसाबमा सुरुकै गीत पनि धेरै मन पराउनु भएको थियो, जति बेला रेडियो मात्रै चल्थ्यो त्यति बेला इमेजमा इमेज एफएम, अनि त्यसपछि कान्तिपुरमा आर्टिस्ट अफ the month हुन्थ्यो, सङ अफ the week हुन्थ्यो, त्यसमा रेगुलर 4 महिना 5 महिना 6 महिना बजिरहेको हुन्थ्यो होइन, त्यो अलग्गै हो। पछिल्लो समय भ्युज अनुसार चाहिँ थारू गीत नै गएको छ एउटा।
ल त्यो थारू गीतको केही टुक्का सुनौँ अनि छुट्यौँ।
अलिकति ऊ चाहिँ हुन्छ होइन, यो उसमा चाहिँ कन्फ्युज भइन्छ कि लिरिक्सहरूमा। ल जौने दिन भेटके गइलो रामा कैसे कटौ हुई तरतिया, ओहे दिन से सम्झठु मै फेर नाके मनिक तुहार नथिया।
हुन्छ प्रमोदजी, समय दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई। आफ्नैतिरको मान्छेलाई चाहिँ अलिकति माया गर्नुपर्छ है, यो चाहिँ मैले अब भनिहालेँ तपाईँलाई। मेरो गीतहरू पहिला पनि धेरै माया गर्नुभएको छ, तर चिन्नु भएको छैन कि जस्तो पनि लाग्यो। अहिले आएको गीत नरेश एमसी युट्युब च्यानलबाट आएको छ, बाचा गरौँला, सबैले हेरेर जति सक्दो सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ठाउँ ठाउँमा पुर्याइदिनुहोस्, टिकटक बनाइदिनुहोस्, सम्पूर्णलाई आग्रह गर्दछु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।